प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीहरूलाई विशेष निर्देशन जारी। 3 महिनाभित्र विकासको लहर ल्याई नयाँ कीर्तिमान राख्ने योजना ल्याउन प्रष्ट निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा गत आर्थिक वर्षको प्रगति समीक्षा, चालु आर्थिक वर्षका बजेट र कार्यक्रम कार्यान्वयन लगायतका विषयमा छलफल। उपप्रधानमन्त्री द्वय, मन्त्रीहरू, प्रधानमन्त्रीका मुख्य सल्लाहकार लगायतको सहभागिता। गठ्ठाघरमा ट्राफिक चेक जाँचका लागि रोकिरहेको स्कुटरलाई ट्रकले ठक्कर दिँदा स्कुटर चालक महिलाको घटनास्थलमै निधन। ट्रक चालकको लापरवाहीले निर्दोषको ज्यान गएको भन्दै स्थानीय आक्रोशित भई ट्रकमा तोडफोड। राष्ट्रिय सभामा महालेखा परीक्षकको 61औं प्रतिवेदन पेश। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा प्रतिवेदन पेश भएको जानकारी। फुटको सङ्घारमा पुगे पनि माओवादी अध्यक्ष प्रचण्डद्वारा जनार्दन शर्माको असहमति ढाकछोप गर्ने प्रयास। पार्टी फुट्दैछ भनेर निराधार हल्ला चलाएको ठोकुवा। संसदीय सुनाई समितिको सभापतिमा ईश्वरी देवी न्यौपाने निर्विरोध निर्वाचित। 14 महिनापछि सभापति पाएको समितिले प्रभावकारी काम गर्ने अपेक्षा। विदेशी पर्यटकसँग चर्को हवाई भाडा लिएको विषयमा सांसदद्वारा पर्यटक मन्त्रीसँग प्रश्न। आन्तरिक हवाई भाडा दरमा एकरूपता कायम गर्न सरकारले छलफल अघि बढाइसकेको पर्यटन मन्त्री बद्री पाण्डेको दावी। सबै सार्वजनिक यातायातमा सीसीटीभी जडान गर्न यातायात व्यवसायी राष्ट्रिय महासंघलाई सरकारको निर्देशन। सवारी साधनमा जीपीएस ट्र्याकिङ प्रणाली जडान गर्न र सवारी साधनमा गति सीमित गर्ने उपकरण जोड्नुपर्नेमा जोड। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पपछिको पुनर्निर्माणलाई प्रभावकारी बनाइने सरकारको लक्ष्य रहेको गृहमन्त्री रमेश लेखकको भनाई। राहत र पुनर्स्थापनाका लागि रकम निकासा भएकाले सरकार कानून बनाएर अघि बढिरहेको जानकारी। यातायात व्यवस्था कार्यालय चालक अनुमति पत्र एकान्त कुनामा कार्यरत कम्प्युटर अधिकृत वासुदेव रेग्मी विरुद्ध विशेष अदालतमा मुद्दा दायर। लाइसेन्स नवीकरण गर्नका लागि सेवाग्राहीसँग 20,000 घुस लिएको अख्तियारको आरोप। घरेलु मैदानमा आयोजना हुने U20 साफ च्याम्पियनसिप फुटबलमा सहभागिता जनाउन माल्दिभ्सको टोली नेपालमा। प्रतियोगिता भदौ 2 देखि सुरु हुने। निरन्तर उकालो यात्रामा रहेको नेप्सेमा आज विशेष रौनक। नेप्से इन्डेक्सले 3000को आँकडा पार गर्दा हालसम्मकै धेरै अर्थात् 29 अर्ब 95 करोडको कारोबार। अस्ट्रेलियामा बेरोजगारी दर उकालो लागिरहेको तथ्याङ्क सार्वजनिक। पछिल्लो समय बढेको बेरोजगारीको कारण हाल 4.2% बेरोजगारी रहेको उल्लेख। श्रीलङ्काका राष्ट्रपति पदमा 38 जनाको दावेदारी पेश। वर्तमान राष्ट्रपति रनिल विक्रमसिंघेले आगामी महिना हुने निर्वाचनमा कडा प्रतिस्पर्धा गर्नुपर्ने पक्का। महिन्दा राजापाक्सेका छोरा निर्मल राजापाक्से पनि उम्मेद्वार रहेको खुलासा।